रिसाएको उसको नि यो। देउले च्याउ लिएर आएछ मैयाले।
खै त मसला यता।
टमाटर थोरै भएर यहाँ हारालुछ हुँदैछ। अनि छवटा भए पनि यसो निकालेको। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हतार हतार छ नि त, त्यही भएर चाहिँ म हिँड्दै भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ दिउँसोको 2 बज्न आँटिरहेको छ। अनि पुरा सेफ्टीको साथमा मेरो यति धेरै पोतो आइरहेको रहेछ है। अब के गर्नु, अलिअलि फिल्टरले गरेर पोतो चाहिँ नदेखेको होला क्यामेरामा होइन। अनि यस्तो साइडमा कस्तो पोतो आइरहेको रहेछ नि त। अनि अस्ति त पहिले त थिएन, अहिले घाममा बढी काम गर्ने भएर क्या पुरा पोतो निस्किरहेको छ है अनुहारमा पनि, के गर्नु साथीहरू। अनि आज चाहिँ यहाँनिर रहेको छ मेरो साइली नन्दाको घर। अनि साइली नन्दको चाहिँ साग गोड्नु पर्ने अरे नि त। अनि साग फर्सीहरू छ नि त, घारी पुरा भइरहेछ उसको। अनि गोड्नु पर्ने र अघिदेखि मलाई भनिरहेको थियो क्या। अनि म चाहिँ हिजो बजार गएको भिडियो एडिट गर्दै थिएँ नि त। अनि अहिले फेरि फुलचुङ आएपछि दिँदैन नि त है, फुलचुङ पनि घर आउने बेला भइसक्यो स्कुलबाट है। अनि त्यही भएर हतार हतार एडिट गरिसकेर चाहिँ आएको है। अनि साथीहरू, हजुरहरूलाई म के भन्न चाहेँ भने, मैले चाहिँ असार 15को भिडियो चाहिँ बनाइनँ। अब दुइटै छोरा स्कुल गइहाल्यो है, अनि म एक्लै थिएँ, अनि त्यही भएर पनि हो। अनि अब भान्जीहरू, नन्द बहिनीहरू बोलाउनु पनि सबैजना स्कुलै स्कुलै भएर चाहिँ हो। अनि असार 15 अब खाइएन, सधैँ खाइरहेको थियौँ आँप घरमै है, दहीहरू अब दिनरातै सागहरू गर्दा खाइरहेको पनि थियो। अनि त्यही भएर नि मैले असार 15 पनि मनाइनँ, असार 15 गतेको भिडियो पनि बनाइनँ। अनि असारमा पनि, असार 15 गते पनि मेरै साग टिप्नुपर्ने थियो। अनि साग टिपेको पनि मैले भिडियो चाहिँ बनाइनँ, किनभने अस्ति लाइन गरेर एक दिन मैले भिडियो हालिनँ नि त। अनि एक दिन भिडियो नहालेपछि ग्याप हुन्छ क्या, अनि त्यही भएर चाहिँ हो। अनि असार 15मा साग टिपेको भिडियो चाहिँ मेरो साथीले बनाइराखेको छ, त्यही हेर्नुहोला भन्न चाहन्छु है। अनि के गर्नु, हाम्रो गाउँघरको काम यस्तो छ डेली है। अब सकिगयो क्या अब गोडेर पनि, एकछिन नआउँदा त गोडेर नै सकि पो सकेन रहेछ। मेरो भिडियो थियो र हतार उयो गरिसकेको।
फर्सीले गरेर जहाँ गरे मरेको क्या।
अनि यता पनि धान रोप्नुको लागि पुरा रेडी हुँदैछ है।
पाक्छ कि भनेर गोड्दिराखेर मल हालेर छोड्यो भने।
खै अस्ति यस्तै गोडेको भए साग राम्रै हुन्थ्यो होला। अनि
अब फर्सीले छोपिहाल्यो पत्ता नि, अनि के गर्ने अनि? अब उखाल्नु पनि मलाई लाग्छ।
अनि कतिजना कमेन्टमा कतिजनाले अब बर्खामा पनि साग हुन्छ भनेर साँच्चै कमेन्ट गरिराख्नु भएको थियो। सबैजनालाई यो भिडियोबाटै म कमेन्टको रिप्लाई दिनु पऱ्यो भन्दैछु है। हाम्रोतिर चाहिँ अब धरानदेखि यता मासतिर हाम्रो गाउँ हो नि त। अनि अब हाम्रो गाउँतिर चाहिँ यस्तो ढुङ्गेली छ क्या, यस्तो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ, सबै बारीतिर खेततिर सबै ढुङ्गै हुन्छ नि त। अनि यो ढुङ्गेली भएको कारणले चाहिँ गरेर हो हाम्रोतिर बर्खामा साग हुन्छ है साथीहरू। अब मधेसतिर हो भने चाहिँ हुँदैन है। अब हाम्रोतिर चाहिँ ढुङ्गेली भएको कारणले चाहिँ साग हेर्नु यति मजा मजाको हुन्छ। अनि उता खेततिर चाहिँ अब धान रोप्छ, हुँदैन है। यो चाहिँ सबै घडेरीहरू हो नि त। अनि यस्तो घडेरीहरू जतिमा चाहिँ साग मजाले हुन्छ, त्यति साह्रो बिगार्दैन पानीले। के भयो, विश्राम गर्ने बेला भइगएको,
अब त टिप्ने बेला भइहाल्छ र फेरि।
खेत टिप्ने बेला भइगयो। अनि अघि बिहान पनि कति ठुलो पानी परिरहेको थियो है, र पनि साग चाहिँ जस्ताको त्यस्तै छ। यस्तो है साथीहरू। कति हाल्नु हौ, दिनको हाल्नु किराको दबाई? हिजो बेलुका हालेको।
हिजो बेलुका हालेको अरे।
अनि हिजो हालिन त अचम्म। यहाँनिर मैले अघिदेखि चेपिरहेको यो मेरो पन्जा झार, यस्तो झार उखाल्दा लाउनु पर्ने हुन्छ पन्जा। ए पिरा पनि पो ल्याएन नि।
पिरा त कहाँ राख्ने, यहाँ कन्डो राख्दा त भाँचिन्छ। त्यस्तो मजाको लक लक्क।
के सुन्नु परेको नि। ल ल, अब धेरै गफ भइसक्यो आज। ल साथीहरू, झार पनि उखालेर सकिगयो। म त सकिने बेलामा आएर छिटै पनि सकिगयो। म यहाँहरूले अघिदेखि गरेर सकिन आँटिगएको थियो। यहाँ हेर्नु पसिना यस्तो बढी, यो सनस्क्रिन लगाएर आएको झन्। ए पसिना त चुहेर त आँखा पोलिसकिसक्यो। अनि यो त कामै भएन साथीहरू, यसले त झार उखाल्नु अप्ठ्यारो भयो क्या, अनि त्यही भएर फुकालीहरू दिएको है। हँ के भन्छ?
नरोपी माग्नु पर्यो, फुलको बिउ उब्रियो भने एक मुठी दिने भनेको।
अँ उब्रियो होला अब फुलको बिउ पनि। त्यति फुलको कसरी उब्रिनु दुईजनाको त्यही पनि।
यहाँ यस्तो बिउै नराखेको कोही बेला ढिलो कोही बेला।
यता हेर आमा, यो घाँस पनि कसैले काट्दैन।
त्यही त भनेको घाँस कसरी ऊ यहाँ त के उतालाई हेर्नु नि बन्छ।
राम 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 राम। ल सक्यो।
त्यो उयो ल्याएर नर्सरीमा पाउँछ कि पाउँदैन होला, के बेला ल्याएर रोप्नु देखाउनु
आइया मासला के ढुङ्गा ढुङ्गा।
के लगाएको त नि सुरुवाल म्याक्सी
अनि यहाँनिर ऊ घामले ऊ हुन्छ भनेर नि, यहाँ मान्छेको पोतो आएर के भएछ, खुट्टा नि कालो हुन्छ भनेर नि सेभ गरेको
गर्छु भनेर अनुहार सेतो कालो भएर हामी जस्तो हुनुपर्छ यो खोलामा।
यस्तो
हिजो जोतेको
सबै बिग्रिसक्यो उसको पनि। यो पहिले टिपनको साग त साह्रै
पाएको भए
गाह्रो।
गर्नु पर्दैन थियो त। झारबाट दबाई नलाइकन यो गरेको
साग त भरे टिप्ने होला नि त होइन?
कति भइसक्यो?
2:30।
खन यो साग टिप्ने भन्छ यहाँ यसो
अनि भएको छ नि उसको टिप्ने त।
के भएको छ भने
खै अब एकछिन बसेर साग टिप्नु भन न, साग टिप्नु सघाइदिउँला, अस्ति हामीलाई पनि सघाएको थियौ।
साग लट्टे उसको त के के पो छ। ल ल हामी खाजा खाँदै गर्छौँ।
ल के खाजा खाने
पानी सानी
गाँट्यो एक मुठी झार उखालेको, अनि म त हाँस उठ्यो नि फेरि।
अनि एक मुठी भए पनि सकिहाल्यो।
एकछिन अझै अझै छ भन्दै बसेको भए त सक्थ्यो पो रहेछ त्यसो भए त।
करेन्ट चौचौ ल्याउने खाने अनि कल्पना साग
आमा के भएर करेन्ट चाउचाउ हौ फेरि।
ए ल्याउने छौ
ल हामी यहाँनिर चाउचाउ खाजा खान आँटेछौँ, करेन्ट चाउचाउ।
मुन्टामा पकाउनु तिमीले।
ल मुन्टामा पकाउँछ।
अनि मुन्टामा मिसाउने मुन्टा आलु
ए लु देउले च्याउ लिएर आएछ मैयाले। देउले च्याउ पनि फर्स्ट टाइम देख्नु पाइयो। अझै फक्रेकै छैन नि, अझै अलिअलि फक्रेको भए राम्रो हुन्थ्यो।
फक्रेको अलिक गर्नु त
पिरो कम लाउनु है बरु तपाईँहरू लाएर खानु।
भातमा खाने पिरो
थोरै। म त अस्ति लक्ष्मीले ल्याएर चाखेँ चाख्नु चाहिँ। ल यहाँनिर दही पनि ल्याइसक्यो मैयाले घोलेर। अब यहाँ त र 3 त बजिसकेको छ, ठिकै हो खाजा खाने टाइम। अलिक ढिलो खाना खाइएर होला। तर के खाएको कति बाक्लो बनाएछ हौ मही। ए मही मात्र भन्ने आउँछ मलाई, खालि दही। म त अलिक पातला पातला मनपर्छ हौ यस्तो। खै बाक्लो जस्तो लाग्छ लाउँदा चाहिँ। म त ठिक्कको पलेरो पलेरो मनपर्छ क्या।
के पो भन्छ गिरी होइन।
के जाति अरे
सिन्धु हौ।
अन्त त्यो भान्चोकमा त बेलुका बेलुका राख्छ नि लु त्यो बुढा भएको।
अँ हौ त्यही त। अँ के गरेर सेतै हौ यो त।
एक प्याकेट हालिदिएको नि कमै उयो भयो त होइन।
कलर त सबै हाल्दा
कलर त हालिदिएको त ए यसै हाल्छ
खै देख्छ, यता बस्नु न यहाँ।
देखिरह पोको डल्ले मम्मीले नभए अझै उयो रातो बनाउने कि
आ होस् है भयो।
ल यता चाहिँ बस्नु है दिदी।
म त सेतो सेतै खाने म त ल फेरि कलर थपेर खाने
तपाईँ त्यो त पिरो भयो त कहाँ कलर हौ।
तेलको त हालिदिएको त
त्यो त मसला पो हो पिरो।
त आँखा पोलेर आएको चाहिँ सनस्क्रिनले। ओ ल है साथीहरू, गर्मी छ, अफोर्ड गर्दै गर्नु।
सनस्क्रिनले यो दबाईले पनि आँखा पोल्दो रहेछ।
यो आँखाको पनि दबाई लगाएको, कमजोरी छ आँखा पनि। कमजोरी होइन, ड्राई छ, सुक्खा। सुक्खा बेलाको 4 टाइम लगाउनु दबाई। हाम्रो करेन्ट चाउचाउ अरे के खालको सेतै भयो करेन्ट चाउचाउ त,
कलर
कहिले काहीँ त सेतो खाऊँ न भन्नु जस्तो खालको।
रारा चाउचाउ जस्तै भयो त।
हाल्नु नि कलर
यो चाहिँ रारा चाउचाउ हो है, करेन होइन, चिकन चाहिँ हो।
कतिजना गर्मी कि मलाई मात्रै गर्मी लागेको,
गर्मी भयो, घाम लाग्छ, घाम
गरम भइरहेको त
राति गयो त भयो।
लाग्छ।
ल खाइने हामीले अब अलिक खाने होला
लु त भयो।
यसको घरको मान्छे।
उता तान्न डल्ले मम्मी
म खट्ने मान्छे।
ढुट्टी गएको चाउचाउ
सबै प्याकेटमै ढुट्टी गएको।
सानोले पनि चाउचाउ त बनाउनु नजाने रहेछ।
अनि के बनाउनु जान्नु कलर?
यो के हो के हो, करेन्ट चाउचाउ अरे, सुक्खा न सुक्खा भएर।
अनि पानी त्यो झोल फ्यालिदिएको नि।
अनि ग्रेभी बनायो अनि रातो र यस्तो यो दाना खालको लगायो, ऊ त पिरो मात्रै एक प्याकेट लगाउँदा हुन्छ र।
पानी पानी नै।
अनि चाहिँ राम्रो देख्छ, मिठो।
कोही कोही बेला सेतो नि खानु नि, कति रातो मात्रै खानु।
मैले पो जितेँ त आज त एउटालाई।
उसको भएको पनि लगाइदियो।
त्यो मलाई दुई चम्ची लगाइदियो। म पो फर्स्ट भएछु लु। पिरो भएर। ल साथीहरू, अहिले चाहिँ 5 बज्न आँटिरहेको छ अनि पानी पर्ला जस्तो नि भइरहेको छ है। अनि मेरो बारीको मुन्टा चाहिँ यहाँ टिपेर नि बाँधिसकेँ, दुई मुठा मात्र आयो साथीहरू है। अब यो बुढो हुँदै गएपछि यस्तै हो साथीहरू, धेरै हुँदैन। अनि यति चाहिँ धेरै भयो नि त दुई मुठामा। अनि यसो लट्टेसँग मिसाइ खानुहुन्छ भने यति चाहिँ राखेको मैले। अनि साथीहरू, अब चाहिँ लागेँ म पनि साग टिप्नुलाई है। अनि दुई मुठा अहिले त यो के पऱ्यो, मुन्टाको पनि भाउ छैन। पहिले पहिले त 35-40सम्म बेचेको, 35-40 त के हुनु, 50-60 रुपियाँ मुठासम्म बेचेको थियौँ। अनि अहिले चाहिँ घट्दै घट्दै 20ले, 25ले, 15ले हुनु थालिगएको छ। अनि मेरो नि अब यति नै होला अन्तिम निखार पिखार, धेरै भइसक्यो नि त। अनि ऊ छिमेकीहरूको पनि टिपेर साग टिप्नु हिँडिसक्यो। अनि यहाँ यति धेरै भइरहेको छ। यो तलहरूको बहिनीको मुन्टा पुरा केटीले पानीमा डुबाएर राखेको छ पुरा। मेरो त ठाउँै रहेन रहेछ हौ, लगाइदिनु पऱ्यो भनेको त। ल मुन्टा मेरो दुई मुठा छ, उनीहरूको कति छ। अनि ऊ पर कल्पनाको चाहिँ साग लट्टे टिप्नु पर्ने अरे नि त। अनि त्यही भएर म पनि हिँडेको है। अब अल्लो घर पल्लो घर यसो सघाइ सघाइ गर्नुपर्ने हुन्छ नि त। ल गाह्रो छ नि थियो। बल्ल सक्यो तिम्रो साग छरेर?
झन्डै मरेन, के साह्रो त्यो लसक लसक भएको।
ए यो पनि
आगर भइरहेको थियो।
टिपेर सकिहाल्ने रहेछ त।
विदेशमा काम गरेर साइलिएको दुःख पनि गरेन होला, विदेशमा लाग्यो नि त।
अनि हे विदेशको अनुभव हुनेहरूलाई थाहा होला।
दुःख पनि गर्नु पर्दैन हौ।
आमा, यो गोरु त बिहानदेखिको जोतेको देखेको थिएँ त म त।
फेरि नारेको नि।
ए यो चाहिँ पहिलो टिपनको साग हो उसको। यहाँ साग टिप्न आउनुको लागि छोराछोरीले नि मासुै खान्छ हौ। मुन्टा बाँधो नबान भन्छ, केही काम गर्दैन नगरे भन्छ, उसलाई बोकिरहेको नि उहीसँग टाँसिरहेको।
यसो थिएन हौ, दाइले सब बिगारिसक्यो।
आनन्दै थियो, के चाहिँ खुसी गएको छिन्।
आउनुको भयो भनेर।
त्यसो दुइटै भित्ता पनि थियो त्यस्तै। सुम्ला देख्ने गरी चाहिँ हान्नुपर्ने छ अब एकचोटि चाहिँ।
अहिले कुटो अहिले बिर्सिहाल्छ नि केटाकेटीले।
पुट्टै कुट्दा खै नदेखेको कि के हो।
सबै यत्तिकै बसिरहेको छ।
त्यो सक्यो चिसो भयो।
झारखण्ड पलाएको माथि शनिबार दिन्छ सक्छ।
फेरि माथि छरेर।
के छर्नु छर्नु चाहिँ पर्ने बिरुवा।
अब सकिँदैन भने।
यसपालि कल्पनाले आगो म सागै छर्दिनँ भन्थ्यो, झन् धेरै। त्यसो भन्थ्यो भने आगो म सागै छर्दिनँ।
अनि साग साह्रो रुवाउँछ भनेर नछर्नु कहिले पनि भन, फेरि के गर्नु घरमा बसिरहेर के गर्नु?
छोराछोरीले मासु खान्छ। ल पहिलो टिपनको साग धेरै आएन, कति मुठा आयो, सक्यो टिपेर।
धेरै देखिन्छ कि साग नपर्ने।
बल्ल बल्ल घाम गएर शीतल भइरहेछ।
हाम्रो त्यत्रोमा त 150 पर्थ्यो।
सागै नपर्ने हेर्दाखेरि कति निक्लिन्छ।
मेरो त 65 नै आइपुग्दैन खालि। अनि उसको यहाँ छ ठाउँ, अब यति लटेर गएर ठाउँ ओगटी गएको छ।
बिउ राखेको बिउ पनि थोरै महँगो हो त। पैसा त डल्ले दिएको थिएन होला नि, दियो डल्लामा सागको उयो।
खै मेरो चाहिँ को नि आफूले ल्याउ नल्याउ पैसै लगिहाल है। सागको मेरो 250 रुपियाँ थप्नु पर्ने होइन त? अन्त नि।
पाक्दैछ।
मुलाङखरीहरू यहाँ हरियो परियो हुने
झरिरहन्छ, हामी त त्यो झरेको खाइरहन्छौँ त।
सिमाना निस्क्यो भनेर।
पर टाढो के गर्नु त, नदेख्दा अस्ति गर्नु हुँदैन, अर्को पनि घर मुता लगाएर
न त यत्रो टाढमा छर्नु पाउँदा त हुन्थ्यो नि सागहरू, पछि सोप हुन्थ्यो।
अब माथिल्लो अलिकति छ।
के गर्नु, अर्काको बारी यहाँ छ बाझै साथीहरू, के गर्नु अब आफ्नो यो ठाउँमा किनेर सक्दैन।
तल चाहिँ कसले झारमा दबाई हालेछ यतापट्टि?
कहाँ हौ?
तल त्यो हालिरहेछ त,
त्यो पानीहरूले हो त
उनीहरूको हो क्या।
के को उधारको हुन्छ?
ए लट्टे नि टिप्ने उहाँको, ए टिप्ने अरे उखाल्ने।
अँ त्यहाँ सबै त्यहाँको टिप्ने।
ल यताको सक्यो, कति मुठा आयो त। अहिले त थोरै आए पनि पैसा अलिक धेरै आउँछ नि।
20ले बेच्दा त पैसा देखिन्छ हौ, त्यो 10ले बेच्दा र चाहिँ हो पैसा।
25सम्म त पहिले टिप्यो नि, सब 25-26 त दिइहाल्छ नि।
तपाईँ अस्ति गोटा लग्यो यहाँको?
लगिनँ है मैले त।
कसले लग्यो?
ला को नि त अनि छैन।
गोस्सा हरायो
ल
मसिनो चल्लाहरू छ कि कस्तो छ?
तिमीले कति थुपार्छौ कुखुरा? घरभरि छ त कुखुरा।
होइन हौ, लानु पनि सुतेर लानु हो माथि।
कोही के थुपार्ने,
मसिनो चल्ला छ भने त म नि ल्याउनु पाउँछ।
कहाँ
त्यो बाजेको त्यो बाजेको कहाँ मसिनो चल्ला?
कहाँ?
उसले त एकबाट लगेको के अरे? कसकोबाट लग्यो? यहाँनिर तल चित्र अङ्कलबाट लगेको अरे।
आधी कि 1 किलोको होला उसको चल्ला चाहिँ हुन्छ।
अनि कसले पछि ए पत्रेबारीमा कता चल्ला छ भन्दै थियो मलाई, अब कता हो कता।
त्यही त छिटो काटी खानुहुन्छ, ठुल्ठुलै ल्याउनु नि, ठुल्ठुलै ल्याउनु, छिटो काटी खानुहुन्छ।
अँ हो,
काटेर खाने हो, काटेर त्यसले पाल्ने।
अस्ति दुर्गे रहेछ कि साइली आधी किलोको किलो हिसाबले बेचेर कति फाइदै भएछ
कसले?
दुर्गेको बुढीहरूले, दुर्गे अरे बिहान।
अनि अहिले हो त, अस्ति मिटिङमै आउनु छ भन्दै थियो होइन त?
त्यही त नि, नजानु अब भ्याउनु कहाँ माथि छ, लगिहाल्यो।
म त मसिनो चल्ला हो।
किलोमा पनि धेरै पो चल्यो त नि, 9वटा 4 किलो भयो अरे।
अच्छा, अब
चल्ला त भएर त बाउहरूको छैन, तर बेच्दैन, उनीहरूकै फर्म बनाएर राखेको, उनीहरूकै फर्म खोलेर राखेको भाले
यस्तो जामा लगाउने भाले त बाउ त बेच्दैन है। यत्रो यत्रो भाले पोथी
कहाँ
गोरु बेच्छन्।
कति टङ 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 साइज साइजको पो छ त।
त्यो साकोलालाई पनि तल बेच्नु नि भनेको, नबेच्नु तल।
अँ, उनीहरू पनि फर्मै खोलेको छ, बेच्दैन भन्दै थियो त्यो भाइले।
सागवालाहरूको पनि छ अरे।
अँ, फर्म छ अरे, त्यो लोकल कुखुराकै छ अरे क्या त्यो।
छ र त्यसको
खाने बेलामा त्यही किन्दा खानुको लागि हो भने त त्यही किन्नु फाइदा, यहाँ ल्याएर चारो किन्नै पर्छ। अब भात दिनु पनि महँगोले नदिने।
पालेर दिनै पर्छ, उस्तै कुरो हो। बरु चाहिने बेलामा एउटा ल्यायो ठिक्क।
मलको त्यही 50-60 रुपियाँको चाहिँ ठिकै होला दिँदा चाहिँ।
अनि मलको पनि 50ले पनि थोरै खान्छ।
मलको चल्ला त म त खतरै बढ्यो क्या जस्तो लाग्छ।
जसले आएको यहाँको तल्लो र कुखुराहरू एक बेला भेटेको
हाम्रो त लोकल भएर म त त्यही दिन्छु, बडो किन।
एउटा भन्यो अब भण्डारी
छोड्नु पाउँदा त बढ्थ्यो नि, छोड्नु
अब साग छरेपछि हाम्रो त छोड्नु पाएको पायो, अब कराउँदै बस्छ खोरभित्रै।
पऱ्यो भनेको।
मेरो अस्ति चल्ला बेचेपछि यो कुखुराले खासै चल्लै निकालेन।
कसलाई तल बेच्यो?
अस्ति माउ साउ सबै दिएको नै भन्नु मैले त्यो बुढी भइसकेको माउ चल्लै उयो नगर्ने क्या
कसलाई? ए कतिमा दियो?
चल्ला।
चल्ला त्यतिको हुन्थ्यो भने भइहाल्छ त सक्यो।
अँ अब त त्यति नै, कति 8वटामा 6वटा त छ।
त्यो झन् दुइटामा निकालिरहेको छ, लु दिलाई भनेर।
त्यो पनि हिजो शब्दहरूले खेलाउँदै थियो के त्यो ओथ्राबाट झिकेको कि नझिकेको अहिले लाउँदै थियो।
त्यहाँ त बा मारेको मैले हेरेको झिकिसकेको नि। मेरो धेरै सुलसुले भएर यसपालि निकाल्दै हुन्छ क्या,
होइन गर्मीमा उयो गर्दो रहेछ हौ।
सुलसुले लाग्छ त्यो, यसो हात त लाउनु नहुने सुलुलु आउनु।
मेरो अस्ति त्यस्तै 10-12 जना अन्डा खेरै मात्रै थाहा भएर अहिले फेरि पार्दैछ। अब चल्लै निकाल्छ।
हाम्रो त निकाल्नु त निकाल है, त्यति भए पनि 6वटा भए पनि यसो निकालेको छ।
मेरो निकाल्ने चारवटा निकाल्ने छ कि एउटा मैले हतार निकालिदिएको, मरेको कुनै कुन भएको थियो,
त्यति सेर निकालेको त बाँच्दैन रहेछ।
किन ढिलो गर्छस् भन्दा।
जुम्राको
खै शब्दलाई पठाएको थियो त अनि।
धन्दा पो त देखाइदियो कहाँ बालेको छ।
ल साथीहरू, पानी पनि पर्नु थालिगयो है। अब हामी चाहिँ यहाँनिर चिसो खाम, ए चिसो ल्याएर यहाँ खाम भनेर चिसो पो खान थालियो।
घरको नमुनै भएन यो।
हामी पनि पाउँदा त बाँकी केही राख्दैनौँ है, खाइहालिन्छ, के गर्नु। यहाँ चाहिँ मेरो नि
एसटिम पो भनेर चिसो ल्याएछ त अनि अब
होइन साइली अब धेरैजना त पुग्दैन एउटाले होइन, भरे नखाने रहेछ। हाम्रो काका चाहिँ फेरि डुलाउनु त्यही छ कि आइपुगिहाल्छ डुल्दै डुल्दै।
ए डुल्न चाहिँ म त यति तल काइली
ऊ त्यहाँ भोलि दबाई हाल्छु, जोतिदिनु है उ त्यहाँ ल।
कहाँ
लट्टे अलिकति छर्नु पर्यो बिउको लागि हुन्छ कि ऊ त्यहाँ
काका आउनुभयो।
कहाँ?
ऊ त्यहाँ त्यो कल्पनाकोदेखि मुनि त्यो मैले अस्ति झार बाटोमा हालिनँ तपाईँले अदुवा रोपेको ठाउँमा हो त्यहाँ।
ल अब चिसो खाएर जाने, अहिले चाहिँ 6 बजिरहेछ। ल हाम्रो साग लिनु आउने भाइ पनि आइसक्नुभयो, चिसो खाएर आइयो।
नचिने माग्नेहरूले।
ए।
ए लगिसक्यो?
उहाँले माग्नु भयो।
ए अन्त ए हाम्रो मुन्टा हाँसिरहेको छ।
ए हामी चाहिँ नखानु अब।
कति मुठा आएछ उसको साग?
ऊ टेपाले पनि भनिदिएको भनेकै गर्दै थियो।
एक एक केजी एक एक केजी बाँड्नु नि त अनि भइगयो त।
एक एक केजी बाँड्नु न।
ल राख्छु भन्दै थियो टमाटर हाम्रो माथि टमाटर
टमाटर सोध्दै थियो त्यो कल्पना।
ल है, कोही बेला चाहिँ किनिदिने मान्छे नभएर बोलाउँदाको दास्ती हुन्थ्यो, आज चाहिँ फेरि टमाटरको हारालुच।
ल्याइदियो भने
आफै नाच्दै गर्ने
अस्ति सोचिरहेको थिएँ टमाटर ल्याउला ल्याउला भनेर।
केही छैन, मलाई त ठिक्क चाहिएको पनि छैन, ठिकै भयो। यहाँ टमाटर थोरै भएर यहाँ हारालुच हुँदैछ, मेरो चाहिँ छँदैछ।
यो चाहिँ कसो रे यो चाहिँ म त
100 रुपियाँ अरे बढेर, 100 रुपियाँ अरे क्या बढेर,
के अरे घटेको हो र।
अर्को त घटिहाल्छ नि, आफ्नो पो बढ्छ।
फेरि 40 भइगएको।
40
घट्यो होला नि टमाटर। अहिले टमाटर बर्खाले बिग्रिने भइसकेको छ क्या।
40 रुपियाँ किलो भएछ टमाटर,
3 केजी ल्याएको भन्दै।
त्यही भएर धेरै धेरै राख्नै हुँदैन।
अस्ति 50 ले थियो।
3 केजी बजारमा।
अँ मेरो त बिग्रिहाल्छ हौ, मेरो त छ एक दुई दिनको लागि। ल साथीहरू, 7 बज्न आँटी गयो। म चाहिँ गफ सुन्दा सुन्दा बेला गइगयो है। यहाँ मेरो लुगा एक रास भिजेर छु माथि, अब धुनुपर्ने हुन्छ। अनि 7 बज्न आँटी गयो है, अब भिडियो नि इन गर्नु पर्यो। अब आजको पनि भिडियो चाहिँ यस्तो छ साथीहरू, मेरो गाउँघरको है। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।